कङ्ग्रेचुलेसन, एकदम सुपर। कस्तो लाग्यो आफूले आफूलाई हेर्दाखेरि?
लाज लाग्यो।
लाज लाग्यो भनेपछि कतिको तपाईँको यो सुटिङको अलिकति पल भनिदिनु न, कस्तो कस्तो भइरहेको थियो सुटिङमा?
रमाइलो थियो, सबैजना हामी सँगै थियौँ, त्यो भएर फ्यामिली इन्भाइरोमेन्ट भयो। एउटै लोकेसनमा अलि धेरै सुट भएको छ, एउटै लोकेसनमा सँगै बस्यौँ हामी सबैजना, रमाइलो भएको थियो।
जस यो फिल्ममा अब दर्शकहरूलाई के भन्नुहुन्छ?
आएर हेर्नुहोस्। हजुरले के भन्नुहुन्छ? मैले भनेर त दर्शकले पत्याउनुहुन्न, हजुरले भन्नु।
होइन, जस्तो यो फिल्ममा अब तपाईँले गर्नुभएको जो भूमिकालाई चाहिँ लिएर अलिकति तपाईँले भन्नुभयो भने दर्शकलाई यो छ आउनुहोस् है भन्ने चाहिँ के छ?
एन्टरटेनमेन्ट छ, त्यही नै भन्छु।
एकदम बधाई छ यहाँलाई, एकदम Film एकदम लामो समयपछि पनि दर्शकलाई हँसाउन सक्नु सफल हुनुभएको छ, के भन्नुहुन्छ दर्शकलाई अब?
Thank you so much. हाम्रो कोसिस सधैँ नै हँसाउने, एन्टरटेन गर्ने हो होइन। मलाई जहाँसम्म लाग्छ यो फिल्म रेशम फिलिलीले पूर्ण गरिसकेको छ।
हजुर,
सो भोलिदेखि हल हलमा लाग्दैछ, सो प्लिज गएर हेरिदिनु होला, माया गरिदिनु होला।
दर्शक चाहिँ किन आउने हलमा भनिदिनु न।
अब आफ्नो फिल्म आफैले नै ठुलो बयान गरेको जस्तो लाग्छ। तपाईँ एन्टरटेन हुन चाहनुहुन्छ, एन्गेज हुन चाहनुहुन्छ, तपाईँको 2 घन्टा हुन्छ नि, 2 घन्टा तपाईँले फुलफिल गर्न चाहनुहुन्छ भने I think this is the best film that you need to come and take a view on.
भनेको अलिकति तपाईँले अलिकति त्यो सुटिङ मान्छेहरूलाई भनाइ थियो नि त, यो कसरी यो जस्तो यति हाँसे मान्छे हाँसिन्छ नि सुरुदेखि अन्त्यसम्म, तपाईँको अन्तिम फाइट एउटा अन्तिम क्लाइमेक्ससम्म चाहिँ बिचबिचमा कहीँ कतै रुवाउने खालको एउटा खालको सिचुएसन भए पनि यो सुटिङको क्रममा चाहिँ त अलिकति सुटिङको अलिकति थोरै अनुभव भनिदिनु न, कस्तो रह्यो?
त्यो स्क्रिप्टदेखि नै हामी यही प्रिपेयर भइरहेकै थियौँ होइन, हाँस्ने रुने भनेको चाहिँ it's a part of the plot होइन। सो रमाइलो भयो, कहिले हाँस्नु पाउँथ्यो, कहिले रुनु पाउँथ्यो, कहिले दौडिनु पर्थ्यो, कहिले पिटाइ खानु पर्थ्यो। त्यो अब एक्टरको एउटा जर्नी हो नि त फिल्ममा होइन। सो त्यो रमाइलो लाग्छ।
त्यो चाहिँ राम्रो।
अब त्यही हो मेरो इन्स्टिट्युसन होइन। फिल्म चाहिँ म गरिराखेको छु यत्रो वर्ष होइन। मेरो इन्स्टिट्युट, मेरो स्कुलिङ भनेकै फिल्म चाहिँ हो। सो मलाई त्यो सुटिङ बेस हुन्छ। अब अहिले सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ।
जस प्रतिक्रिया अहिलेसम्म हामीले बुझ्दाखेरि यति राम्रो प्रतिक्रिया आएको छ होइन, जेन्युनली यो प्रतिक्रिया चाहिँ दर्शक सामु पुग्नुपर्छ होइन।
आम धेरै राम्रो। Thank you so much.
यो चाहिँ अब दर्शकलाई चाहिँ अब तपाईँहरूले भन्दा पनि अब दर्शकहरू धेरै कुराहरू हामीले लिएका पनि छौँ। फ्याक्टली दर्शकलाई तपाईँले के भनिदिनु भने यो मुभीमा के छ अनि किन आउने,
अब यो फिल्ममा अब
स्टोरी के छ
स्टोरी लाइन त त्यही हो, डेली अब सबै अमेरिकन ड्रिम भन्ने सबैको घरको ड्रिम हो होइन। कहीँ न कहीँ कुनै न कुनै घरमा एकजना न एकजना अमेरिका अप्लाई गरेकै भएको छ, अमेरिकन डिभी भरेकै छ होइन। त्योप्रति कतिको हामीले अमेरिकन ड्रिमलाई हामीले फ्यान्टासाइज गर्छौँ त, त्यसलाई इम्पोर्टेन्स दिन्छौँ होइन। र लास्टमा चाहिँ अब अमेरिकन ड्रिमलाई नै अब कुन आधारले हामीले लिन्छौँ होइन। एभ्री घरको कहानी जस्तो लाग्छ क्या रेशमले पोर्ट्रे गरेको होइन। सबैको घरमा एक रेशम छ अरे क्या। सो त्यही हो,
भनेपछि सबैले त्यो कागजको माया गरिरहेछ होइन।
माया गरिरहेको छ, त्यो रिलेट गर्छ स्टोरी, इन्टरटेन हुनुहुन्छ, अब एन्गेज हुनुहुन्छ फिल्ममा। गानाहरू एकदमै राम्रो भइसकेको छ। अब होल फिल्मै एन्टरटेनिङ प्याकेज भयो।
हस्, धन्यवाद यहाँलाई।
सँगसँगै एउटा सोसियल मेसेज पनि छ।
हस्, धन्यवाद। के छ अब हजुरको १२ गाउँ को एकदम हामीले देखिरहेका छौँ नाइन्सी खड्का, जो चाहिँ १२ गाउँ चलचित्रबाट डेब्यू पनि गर्नुभएको थियो। कस्तो लाग्यो यो चलचित्र तपाईँ रेशम फिलिली हेर्दै गर्दाखेरि?
फेरि फेरि हेर्न मन लाग्यो फेरि रेशम फिलिली होइन। एकदमै सन्देशमूलक र एन्टरटेनिङ मुभी थियो। हरेक क्यारेक्टर्सले आफ्नो क्यारेक्टर एकदमै राम्ररी निभाउनु भएको छ होइन। ओभरअल फुल प्याकेज मुभी भन्छु र हाम्रो दर्शकहरूलाई पनि आएर धेरै माया गरिदिनु हुने अनुरोध गर्दछु, because यो एउटा एकदम लेसन लर्निङ एक्सपिरियन्स पनि हुन्छ हाम्रो युथ, हाम्रो जेनेरेसनको लागि पनि होइन। म आफै पनि 5 वर्ष युएसए पढेर फर्केकी हुँ होइन, मिस नेपाल बन्नको लागि। सो नेपाललाई चिनाउनु, नेपालमा बस्नु, आफ्नो देशलाई आफू बसेर माया गरेर अघि बढ्नुमा छुट्टै रमाइलो छ होइन। अनि यो मुभीले चाहिँ सानो सानो कुराहरू पनि धेरै कुरा, ठुलो कुरा सिकाउँछ होइन, सानो सानो कुराबाट पनि। सो आएर हेरिदिनु होला, एन्टरटेनिङ छ, फ्यामिली मुभी हो होइन। सबैजना फ्यामिलीसँग बसेर हेरौँ, साथीभाइसँग बसेर हेरौँ, रमाइलो छ, एकदमै रमाइलो छ।
जस्तो अब तपाईँ यो फिल्म म हेर्दै गर्दाखेरि आउँदै गर्दाखेरि चाहिँ चलचित्र १२ गाउँबाट तपाईँले डेब्यू गर्नुभयो, त्यो पछाडि के छ तपाईँको फिल्मी करियर या त फिल्मी लाइनमै अगाडि बढिरहनु भएको छ कि यो बिचमा तपाईँ के गर्दै हुनुहुन्छ? १२ गाउँपछि चाहिँ तपाईँ कता हराउनु भयो, कहाँ गयो भनेर खोजी पनि रहेका छन्, के गर्दै हुनुहुन्छ यो बिचमा?
धेरै अभाइलेबल भन्दा पनि एउटा राम्रो अपर्च्युनिटीको लागि चाहिँ कुरिरहेको छु होइन। 3-4वटा मुभीको अफर पनि आएको थियो, आएको थिएन, यत्तिकै बसेको चाहिँ होइन होइन। तर आफूले रुचाउने अब 12 गाउँ जस्तो ब्लकबस्टर होइन मुभीको पार्ट भएपछि अर्को पनि एकदमै धमाकादारै गरौँ भन्ने आशा राख्दछु। पक्कै पनि 2082 सालमा चाहिँ हजुरहरूले मेरो धेरै नै प्रोजेक्ट्सहरू देख्न पाउनुहुनेछ। अहिलेको लागि त्यति नै भन्न चाहन्छु।
भनेपछि हामी नाइन्सी खड्कालाई चाँडोभन्दा चाँडो 12 गाउँ पछि चाहिँ अर्को मुभीमा पनि हामी देख्न पाउँछौँ।
धेरै नै चाँडो भनौँ, अलिकति धैर्य भएपछि एकदमै मिठो फल पाउँछु भन्ने आशा छ। सो एकदमै पेसेन्सका साथ अगाडि बढिरहेको छु। हतपत जे पनि साइन चाहिँ गरेको छैन भन्छु। अपर्च्युनिटी धेरै राम्रो राम्रो नै आइरहेको छ, तर मलाई अर्को मुभीमा देख्दाखेरि पनि त्यो पनि अर्को ब्लकबस्टर नै हुनेछ।
भनेपछि 12 गाउँ 2 बन्ने लगभग फाइनल भइसकेको छ। विराज भट्टले फिल्म चाहिँ चलचित्र विकास बोर्डमा दर्ता पनि गरिसक्नु भएको छ। के छ 12 गाउँ 2 आउने नआउने, त्यसमा तपाईँ हुने नहुने के छ यो कुरा अहिले?
अहिले त त्यो नखुलाउँ होला, त्यो विराज सरलाई नै धेरै अब अहिले भर्खर पैसा बटुलेर कता राखो भइरहेको होला, अब अर्को फेरि ब्लकबस्टर दिएर फेरि कहाँ राख्ने त। सो अब पक्कै पनि होइन, 12 गाउँ 2 बनेपछि मेरो क्यारेक्टर, मेरो पात्र पनि धेरै इम्पोर्टेन्टै थियो त्यो 12 गाउँमा पनि। सो देख्न पाउने धेरै सम्भावना छ भन्छु बनेपछि। त्योभन्दा अगाडि हाम्रो 12 गाउँभन्दा अगाडि धेरै नै ठुल्ठुलो मुभिजहरू, समीरको पनि आफ्नै मुभीहरू आइरहेको छ होइन। विराज सर पनि बिजी हुनुहुन्छ होला। 12 गाउँ 2 मा त म पनि आशा राख्दछु आफूलाई पनि देख्छु भनेर।
के छ त? हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
Hajmola छ, जे आउँछ मजाले पचाउँछ, तपाईँलाई कतिसम्म पचाउनु होला?
तपाईँले चाहिँ कतिको पचाउनु भयो?
म त पचाउँछु, मेरो आफ्नै आफैले गरेको काम हो होइन, तर दर्शकहरूले हरेकजनाले भन्नुभएको छ, हरेकले चाहिँ तारिफ गरेको सुन्दाखेरि चाहिँ राम्रो भएछ जस्तो लागिरहेको छ।
कतै न कतै तपाईँ चाहिँ अरूको प्रगतिमा जलेको देखिएको छ, जुन कुरा त्यो गीतमा पनि देखिन्छ, पब्लिस भइसकेको छ, मैले खोलिदिएँ राम्रोसँग होइन, एकदम जलेको देखिन्छ। रियलमा चाहिँ कसैको प्रगति देखेर कुनै दिन कहिले जलेको एक्सपिरियन्स छ छैन तपाईँसँग?
त्यस्तो छैन। म प्रगति रियल लाइफमा चाहिँ कसैको त्यो जो एउटा क्यारेक्टर हो होइन, रियल लाइफमा चाहिँ कसैको प्रगति देखेर त्यसरी म जलेको छैन।
जल्नु भएको छैन अहिलेसम्म। डिबी भर्नु भएको छ, अमेरिका चाहिँ मै जान पर्छ, अमेरिका जाने त्यो ड्रिम कहिले देख्नु भएको छ?
पहिला डिबी भरेको थियौँ होला, धेरै पहिला +2 पढेको बेलामा चाहिँ, तर लास्ट इयर म अमेरिका गएर आउने अवसर पाएँ। हाम्रो कमेडी टुर थियो, त्यसैले सन्तुष्ट छु र हामी फेरि पनि जाँदैछौँ।
फेरि पनि जान चाहिँ मन छ।
हजुर।
के पाउनु भयो नेपाल र अमेरिकामा डिफ्रेन्स? जसरी नेपालीहरू अमेरिकाको, जस्तै तपाईँ फिल्ममा अमेरिकाको लागि त्यस्तो मरिहत्ते गर्नुभएको छ, के रहेछ अमेरिकामा त्यो मरिहत्ते गर्नुपर्ने?
अब कतिको बाध्यता हुन्छ, कतिको धेरै कुरा हुन्छ। हामीले विशेष गरी चाहिँ हामीले हाम्रो प्रयत्न भनेको त्यहाँ जो जो हुनुहुन्छ, अब बाँकी टाइमहरूमा त प्रायः उहाँहरू काममा व्यस्त हुनुहुन्छ होइन। हामीले चाहिँ त्यो 2 महिना चाहिँ उहाँहरूलाई हँसाउने प्रयास जुन गरेका थियौँ, त्यसमा चाहिँ हामी पूर्ण रूपमा सफल भएका छौँ।
फिल्मले दुई
मेरो फाटेको जुत्ता भन्ने सिनेमाको राइटर पनि हो र अहिले यति राम्रो फिल्म डाइरेक्सन गर्छ भन्ने मैले सोचेको पनि थिइनँ, राम्रो लाग्यो। र अन्तिममा सिनेमा भनेको कुरा सबै खालको प्रकारको हेर्नुपर्छ र अहिले जुन सिनेमा मैले हेरेर आएँ फेरि रेशम फिलिली, यो एउटा हामीले सोचेको भन्दा धेरै राम्रो सिनेमा बनेको छ। यसलाई सबैले हेरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
एकछिन बोर हुँदैन, इन्टरटेनिङ थियो, फुल इन्टरटेनिङ।